नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्ड लिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ टिकटक प्रतिबन्धले गर्दा नेपालले बेहोर्नु परेको घाटा सम्बन्धी समाचारबाट। तत्कालीन प्रचण्ड सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउँदा नेपालले ठूलो नोक्सानी बेहोर्नु परेको छ। टिकटक प्रतिबन्धका कारण क्यास सर्भर विस्थापित भई अन्तर्राष्ट्रिय ब्यान्डविथ आयात बढ्दा 9 महिनामा मुलुकले थप 1 अर्ब 78 करोड रुपैयाँ भन्दा बढी गुमाउन पुगेको हो। सरकारले प्रतिबन्ध लगाए पनि भिपिएन तथा ओपन डिएनएसको सहयोगमा टिकटकको प्रयोग भने रोकिएको छैन। नियामक नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार हाल नेपालमा सालाखाला कुल 2.25 टिबिपिएस अर्थात् 2250 जिबिपिएस ब्यान्डविड्थ भित्रिरहेको छ, जसमध्ये करिब 28% अर्थात् 630 जिबिपिएस ट्राफिक क्लाउड फ्लेयरको सर्भर मार्फत आइरहेको नेटवर्क सेवा प्रदायकहरू बताउँछन्। त्यसमध्येको अधिकांश करिब 90% ट्राफिक टिकटकको रहेको क्लाउड फ्लेयरले अनौपचारिक रूपमा बताउने गरेको छ। आजको दिनमा गुगलको प्ले स्टोरबाट नेपालमा सबैभन्दा धेरै डाउनलोड हुने एपको सूचीमा क्लाउड फ्लेयर दोस्रोमा छ। नेपाल टेलिकम स्रोतका अनुसार टिकटकमाथि प्रतिबन्ध लाग्दा कम्पनीको डेटा खपत पहिलेभन्दा 10% घटेको छ। सरकारी स्वामित्वको कम्पनीले सरकारकै नीतिको विरोध गरे जस्तो देखिने भएकाले टेलिकमका कर्मचारीहरू यस विषयमा खुलेर बोल्न सकिरहेका छैनन्। तर एनसेलले भने यसअघि सार्वजनिक कार्यक्रममै आफ्नो वार्षिक आम्दानीमा टिकटक प्रतिबन्धका कारण 1.5 अर्ब रुपैयाँ घाटा लागेको बताएको थियो। टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेको भन्दै 2080 को कार्तिक 27 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने निर्णय लिएको थियो। टेलिभिजन तथा केबल वितरकले बन्द भएका भारतीय टिभी च्यानल पाइरेटेड माध्यमबाट प्रसारण गर्न थालेका छन्। आलाकार्टा मूल्य प्रणालीको विवादले भुक्तानी नपाएपछि भारतीय नेटवर्कले च्यानलको प्रसारण रोकेको भए पनि प्राय सबैजसो नेपाली वितरकले गैरकानूनी तरिका अपनाएको पाइएको हो। पाइरेटेड माध्यमबाट भारतीय टिभी च्यानल प्रसारण गर्नेमा Dish Home, Net TV, Via TV, Clear TV, Karo TV, Broad TV लगायतका सबैजसो साना ठूला वितरकहरू रहेका छन्। जबकि भारतीय प्रसारक तथा टेलिभिजन नेटवर्कहरूले भने अहिलेसम्म आधिकारिक तवरमा आफ्नो नेपालको प्रसारण पुनः सञ्चालनमा ल्याइसकेका छैनन्। राष्ट्रिय केबल टेलिभिजन व्यवसायी महासंघका अध्यक्ष ध्रुव शर्माका अनुसार हालको अवस्थामा विदेशी च्यानलका सम्पूर्ण नेपाली डिस्ट्रिब्युटर निलम्बित अवस्थामा रहेको बताएका छन्। उनी आफै नेपालको प्रमुख मध्येको एक television channel distributor company Digital System नेपालका सञ्चालक समेत हुन्, जुन Sony Pictures, India Cast Colors, HBO र डिस्कभरी च्यानल नेटवर्कको डिस्ट्रिब्युटर हुन्। नेपालका लागि बाँकी स्टार र जीटिभीको डिस्ट्रिब्युटर भने डिएनबी होल्डिङ रहेको छ। यी दुवै डिस्ट्रिब्युटरले यही साउन 17 गते यता कुनै पनि भारतीय टेलिभिजन च्यानलको डाउनलिङ्क नगरिएको बताएका छन्। इन्टरनेट सेवा प्रदायकहरूले आइपिटिभी सहितका 2 वर्षे प्याकेज बिक्री गरिसकेको र टिभीको लागि न्यूनतम शुल्क मात्रै उठाउँदा अहिलेको समस्या आएको शर्मा बताउँछन्। हाल नेपालमा डिजिटल प्रविधिमा आधारित केबल टेलिभिजन एमएसओ प्रदायक 6वटा छन्। हेड इन्डको प्रदायकको रूपमा रहने एक एसएमओका सञ्चालक लोकल केबल टेलिभिजन वितरकको दबाव थेक्न नसकेर आफू समेत पाइरेटेड रूपमा प्रसारण गर्न बाध्य भएको बताउँछन्। सरकारले सार्वजनिक बसमा सीसीटीभी र जीपीएस जडान गर्न यातायात व्यवसायीलाई निर्देशन दिएको छ। बुधबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघलाई पत्राचार गर्दै गृह मन्त्रालयले यस्तो निर्देशन दिएको हो। असार 28 गते नारायण मुगलिन सडक खण्डको सिमताल पहाडमा लेदो सहितको पहिरो आएपछि दुईवटा यात्रुसहितका बस त्रिशुलीमा बेपत्ता भएका थिए। सो घटनाको सम्बन्धमा अध्ययन गरी सुझाव सहितको प्रतिवेदन प्राप्त भएपछि मन्त्रालयले सार्वजनिक यातायातमा सीसीटीभी र जीपीएस जडान गर्न निर्देशन दिएको हो। साथै सवारीमा गति सीमित गर्ने डिभाइस राख्न पनि निर्देशन दिएको छ। मन्त्रालयले सबै यात्रुलाई अनिवार्य रूपमा टिकट काटेर मात्र यात्रा गराउनु पर्ने र त्यसका लागि अनलाइन टिकट प्रणालीको विकास र कार्यान्वयन गर्न सुझाव दिएको छ।
सरकारी लगानीको दूरसञ्चार कम्पनी नेपाल टेलिकमको आम्दानी र मुनाफा दुवै घटेको छ। आर्थिक वर्ष 2080-81 को कम्पनीको कुल आय र खुद मुनाफा दुवैमा भारी गिरावट आएको हो। यो वर्ष टेलिकमको कुल आय 41 अर्ब 61 करोड 71 लाख 17 हजार रुपैयाँ रहेको छ, जुन अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा 6.32% कम हो। उक्त आर्थिक वर्षमा खुद मुनाफा घटे पनि कम्पनीको आम्दानी 49 करोड 36 लाख रुपैयाँले बढेको थियो। तर यसपटक दुवै शीर्षकमा कम्पनीको वित्तीय प्रदर्शन खस्किएको छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा कम्पनीको कुल सञ्चालन आय 34 अर्ब 46 करोड 11 लाख 35 हजार रुपैयाँमा सीमित भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 4.99% कम हो। त्यस्तै कम्पनीको खुद मुनाफा 6 अर्ब 61 करोड 77 लाख 76 हजार रुपैयाँमा झरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 16.44% अर्थात् 1 अर्ब 30 करोड 23 लाख 78 हजार रुपैयाँले कम हो। नेपाल टेलिकमले ओटिटी सेवाको बढ्दो प्रयोगका कारण अन्तर्राष्ट्रिय सेवा र अन्तराबद्धता आयमा ठूलो कमी आएको उल्लेख गरेको छ। साथै सेवा विस्तार र गुणस्तर सुधारका लागि उच्च लागतका कारण मुनाफा घटेको कम्पनीले जनाएको छ। त्यस्तै सेवाको दर रेटमा आएको परिवर्तनले पनि राजस्वमा प्रतिकूल असर परेको कम्पनीको भनाइ छ। यस्तै अब टेलिकमले प्रिपेड मोबाइल नम्बरमा अन्तर्राष्ट्रिय रोमिङ सेवा स्वतः उपलब्ध गराउने भएको छ। यसअघि प्रिपेड ग्राहकहरूले अन्तर्राष्ट्रिय रोमिङ सेवा एक्टिभेट गर्नुपर्ने अवस्था रहेकोमा शुक्रबारदेखि सबै प्रिपेड ग्राहकहरूको मोबाइल नम्बरमा यो सेवा क्रमिक रूपमा स्वतः उपलब्ध गराउने कम्पनीले जनाएको छ। ग्राहकले *1415*7# डायल गरेर उपलब्ध मेन्युबाट उपयुक्त विकल्प चयन गरी आफ्नो मोबाइलमा रोमिङ सेवा उपलब्ध भए नभएको निश्चित गर्न सक्छन्। यस अन्तर्गत टेलिकमले भारत बाहेकका अन्य देशहरूमा पनि यो सुविधा क्रमशः उपलब्ध गराउँदै जाने योजना बनाएको छ। एनसेलले आफ्नो कुनै पनि मोबाइल नम्बरमा SMS, OTP, one time password र अन्य सूचनाहरू नआउने समस्या नरहेको जनाएको छ। कम्पनीले देशभित्र वा अन्तर्राष्ट्रिय रोमिङ रहेका सबै नम्बरमा यी सेवा सहज रूपमा उपलब्ध रहेको स्पष्ट पारेको हो। डिजिटल सेवाहरूको प्रयोग बढ्दो क्रममा रहेको हालको अवस्थामा ग्राहकले एप्लिकेसन टु पर्सन A2P मेसेजहरू जस्तै ओटीपी, एसएमएस र अन्य नोटिफिकेसनका रूपमा प्राप्त गर्ने गर्दछन्। यस्ता मेसेज सरकारी निकाय, अर्ध सरकारी निकाय, ब्याङ्क तथा वित्तीय संस्था, विभिन्न सेवा प्रदान गर्ने निजी क्षेत्रका सङ्घ संस्था तथा गुगल र फेसबुक जस्ता विश्वव्यापी प्लेटफर्महरूले पठाउँछन्। एनसेलले अन्य सर्टकोड सञ्चालक तथा सेवा प्रदायकहरूलाई पनि उनीहरूका प्रणालीमा एनसेलको नयाँ 970 नम्बर रेन्ज समावेश गर्न आग्रह गरेको छ। कम्पनीले आफ्ना ग्राहकलाई सुविधा अझै विस्तारित गर्ने योजना अनुरूप गत वर्षदेखि नै यो नयाँ नम्बर रेन्जमा मोबाइल नम्बरहरू जारी गर्न थालेको हो। नेपाली ब्रान्ड ग्रीन लाइफ एक्सपेरियन्सको लिफ-151 नामको नयाँ इयरबड्स बजारमा आउने भएको छ। कम्पनीले शनिबार विशेष अफर सहितको यो इयरबड्स उपलब्ध गराउन लागेको हो। इयरबड्सको बजार मूल्य 2499 रुपैयाँ रहेकोमा ग्राहकले सीमित अवधिका लागि लन्च अफर स्वरूप 1799 रुपैयाँमै खरिद गर्न सक्नेछन्। टाइप सी केबलबाट चार्ज गर्न सकिने यो इयरबड 10 मिनट चार्ज गर्दा 150 मिनटसम्म प्रयोग गर्न सकिने कम्पनीको दावी छ। कम्पनीका अनुसार 30 देखि 40 मिनटमा यसको ब्याट्री फुल चार्ज हुन्छ। इयरबड्सको केसमा 400 mAh र बड्सहरूमा 40 mAh क्षमताको ब्याट्री राखिएको छ। यसलाई एकपटक चार्ज गर्दा 40 घण्टासम्म प्रयोग गर्न सकिने कम्पनीको दावी छ। कम्पनीका अनुसार यसमा 13 mm को डाइनामिक ड्राइभर र 3 EQ मोडहरू रहेका छन्। खास गरी गेमिङ, म्युजिक र बेसको लागि छुट्टा छुट्टै मोड प्रयोग गर्न सकिने बताइएको छ। इयरबड्समा 4वटा माइकको सेटअप छ। यसमा भएको ब्लुटुथ 5.3 भर्सनको सहायताले फोनभन्दा 10 मिटर टाढासम्मको दूरीमा इयरबड्स प्रयोग गर्न सकिने कम्पनीको भनाइ छ। इयरबड्सले IPX5 water resistance rating पाएको छ। सार्वजनिक हुनासाथ इयरबड्स दराज प्लेटफर्मबाट खरिद गर्न सकिने कम्पनीले बताएको छ। चीना कम्पनी रियलमीले 320 वाटको फास्ट चार्जर तयार गरेको घोषणा गरेको छ, जसले मात्र 4 मिनट 30 सेकेन्डमा फोनलाई 0देखि 100% चार्ज गर्न सक्ने कम्पनीको दावी छ। गत वर्ष मात्रै कम्पनीले 9.5 मिनटमा नै फुल चार्ज हुने 240 वाटको चार्जर सार्वजनिक गरेको थियो। तर रियलमी GT3 मा परीक्षण गरी हेर्दा सो चार्जरलाई मोबाइल फुल चार्ज गर्न 15 मिनट लागेको थियो। अहिलेको 320 वाटको फास्ट चार्जरले 4.5 मिनटमै फोन फुल चार्ज गर्ने दावी कम्पनीले गरेको भए पनि वास्तविक प्रयोगमा आउँदा केही मिनट थपिने विश्लेषण गरिएको छ। किनभने अहिलेसम्म यस चार्जरले कति क्षमताको ब्याट्री फुल चार्ज गर्न 4.5 मिनट लाग्छ भन्ने कम्पनीले खुलाएको छैन। कम्पनीका अनुसार यस चार्जरको सहायताले 50% चार्ज 2 मिनटभन्दा पनि कम समयमा गर्न सकिन्छ। खास गरी कतै हतार हुँदा फोन छोटो समयमा बढी चार्ज गर्नुपर्ने बाध्यता आइलाग्छ, त्यस्तोमा यो चार्जर उपयुक्त हुने बताइएको छ।
बौद्ध मन्दिरमा धर्मावलम्बीले दिने दान आफ्नो खातामा आउने बनाएको आरोपमा चीनमा एक विद्यार्थी पक्राउ परेका छन्। चीनको प्रतिष्ठित विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर तह पूरा गरेका ती व्यक्तिले क्यूआर कोड साटेको भिडियो बाहिरिएपछि पक्राउ परेका हुन्। चिनिया सञ्चार माध्यमका अनुसार ती व्यक्ति विभिन्न धार्मिक स्थल पुगी त्यही भएका क्यूआर कोडको ठाउँमा आफ्नो क्यूआर कोड राखिदिन्थे। यसरी क्यूआर कोड बदलिँदा धर्मावलम्बीले चढाउने भेटी उनको ब्याङ्क खातामा पुग्थ्यो। बाउजी सहरको फ्यामेन मन्दिरमा एक व्यक्तिले दान पेटिकाको क्यूआर कोडमा आफ्नो क्यूआर कोड राख्न लागेको फुटेज बाहिरिएपछि उक्त घटना बाहिर आएको थियो। प्रहरीले ती व्यक्तिको नाम बाहिर ल्याएको छैन। यस वर्ष उनले सान्ची, सिचुवान र चोङकिङ राज्यका मन्दिरमा क्यूआर कोड परिवर्तन गरेको प्रहरीले जनाएको छ। यसरी हालसम्म उनले 30,000 चिनिया युआन करिब 5,62,000 रुपियाँ चोरी गरेको बताइएको छ। पक्राउ पछि भने ती व्यक्तिले सबै रकम फिर्ता गरेको बताइएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न ज्ञानको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।